पाको मैले तकमा जेठीमाथि कान्छी ल्यायो रक्सी खाएको झोकमा। मित्रहरू नमस्कार है। अब म तपाईहरू समक्ष एउटा हास्य व्यङ्ग्यात्मक जोक्स लिएर आएको छु। कृपया ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला र मिठो कमेन्ट तल कमेन्ट बक्समा छाड्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ नयाँ साथीहरूले लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है मित्रहरू। र एउटा त्यो कथाको शीर्षक छ सोह्र साइली र जुङ्गे हलदार। एउटा गाउँमा मित्रहरू धेरै साल पहिले अत्यन्तै सुन्दरी महिला थिएछन्। महिला यो कारणले कि त्यो महिलाको चाहिँ 16 पटक बिहे भइसकेको रहेछ अरे। उसको जन्म कुण्डलीमा 17 पटक बिहे हुन्छ है भनेर ज्योतिषले लेखी पठाएको थिएछ अरे के मित्रहरू। अनि त्यो मुताबिक चाहिँ उसको बिहे हुँदै छोड्दै, बिहे हुँदै छुट्दै, बिहे हुँदै डिभोर्स हुँदै सालै पछि डेढ सालमा सालै पछि गर्दै 16औं पटक बिहे भएर र छोडपत्र भएर पनि त्यत्तिकै बसिरहेको रहेछ अरे। र सबैले उसको भनौँ न पछाडिबाट चाहिँ सोह्र साइली कता गयो, ए सोह्र साइली के गर्दैछ, कुन बजार गयो सोह्र साइली भनेर भन्दो रहेछन् अरे। तर उसको सामुन्ने चाहिँ नभन्दो रहेछन् अरे मित्रहरू, कुरा काट्दो रहेछन् अरे। र फेरि 17औं बिहाको लागि चाहिँ ऊ नयाँ युवकको खोजीमा रहेछ अरे के मित्रहरू। अनि नभने पल्लो गाउँमा एउटा जुङ्गे हलदार चाहिँ छुट्टीमा आएछ अरे, आर्मीको रहेछ अरे मित्रहरू, छुट्टीमा आएछ अरे। र उसलाई चाहिँ बिहेको लागि खोजीमा रहेछ ऊ पनि सुन्दर कन्याको लागि। किनभने ऊ हलदार भइन्जेल त उसको एज त निकै भइसकेको थियो, बिहे गर्ने उमेर झन्डै झन्डै भड्किसकेको थियो। तर उसको पनि के अठोट थिएछ भने म हलदार प्रमोसन भएपछि मात्रै बिहे गर्छु भने उसको भित्री दृढ इच्छा थिएछ, आकाङ्क्षा थिएछ। र उसको भनौँ तमन्ना चाहिँ पुरा भएछ कि हलदारको तकमा भिरेपछि चाहिँ उसले रिटायर भनौँ छुट्टी आएर भनौँ न कन्या केटी खोज्दै रहेछ अरे। अनि त्यो गाउँमा चाहिँ केटीको गाउँ र केटा गाउँ अलिक नजिक नजिकै थिएछ। त्यो गाउँमा ठुलो बिहे हुँदै रहेछ अरे के मित्रहरू, एकदम भव्य बिहे हुँदै रहेछ अरे, तामझामले नाचगान हुँदै थिएछ। अन्त सोह्र साइली यसो हेरेछ, नयाँ मान्छे आएको छ, पुरा लाहुरे जस्तो छ। त्यो लाहुरेले पनि, त्यो जुङ्गे हलदारले पनि यसो जुङ्गा मठार्दै यसो घुमाउँदै यसो हेरेछ अरे, कोही कन्या केटी त छैन भन्दाखेरि नजर जुधेछ अरे त्यो सोह्र साइली र त्यो हलदारको दुइटैको नजर जुदा जुद भएपछि एकले अर्कालाई आँखै आँखामा होइन बातचित हुन थालेछ अरे। त्यो सोह्र साइली पनि अत्यन्तै राम्री सुन्दरी रहेछ अरे क्या मित्रहरू। अनि जुङ्गे हलदार पनि हट्टाकट्टा एकदम हलदार साहब हेराहेर भएपछि जुङ्गे हलदारले नै आँट गरेछ अरे। अनि यसो इसारा गरेर बोलाएछ अरे, परतिर लगेर कोलाघारीमा गफसप भयो। लो म त तिमीलाई साह्रो मन परे, बिहे गर्नु राजी छौ भनेछ अरे। सोह्र साइलीले पनि भनेछ अरे, ठिकै छ तर एउटा शर्तमा भनेछ अरे। कस्तो शर्त? हेर म त लल्लु पन्जुसँग म बिहे गर्दिनँ, एकदम खतरा तगडा, तिमी त अलिक बुढो बुढो भइसक्छौ, तिमीले मेरो यौन इच्छा पुरा गर्नु सक्दौ न होला भनेर भनेछ अरे। किन नसक्नु, म सक्छु, तिम्रो हरेक इच्छाहरू म आकाङ्क्षाहरू पुरा गरिदिन्छु भनेर हलदारले भनेछ अरे क्या मित्र। के गर्नुपर्ने त? यदि तिमीले एकै दिनमा पटक पटक गरेर नबिसाई 20 पटक मेरो यौन सन्तुष्टि पुरा गर्न सक्यौ भने मात्रै म बिहे गर्न राजी छु भनेर चाहिँ भनेछ अरे मित्रहरू। ल ठिक छ भनेछ अरे हलदारले। सक्छौ र भनेछ। किन नसक्नु, यदि सक्यौ न भने तिमी मेरो जिन्दगीभर गुलाम भएर बस्नुपर्छ, नोकर भएर बस्नुपर्छ भनेर सोह्र साइलीले भनेछ। यदि तिमीले जित्यौ भने मलाई बिहे गरेर लैजाऊ, सक्यौ न भने तिमी नोकर बन्नु राजी छौ भन्दाखेरि म मन्जुर छु भनेछ अरे। ल ठिक छ, भोलि है कार्यक्रम भनेर बोलाएछ अरे। जुङ्गे हलदारले पनि सुनेको थियो अरे कि भङ्गेराको टाउको खाँदाखेरि इनर्जी बढ्छ भन्ने कुरो पुरा भनौँ न त्यो एकदम पावरफुल हुन्छ, यार्सा गुम्बाको जस्तै भनेर चाहिँ उसले सुनेको थियो अरे। अनि उसले पुरा भङ्गेरा खोजेर, भाले भङ्गेरा भनौँ समातेर उसलाई चाहिँ मारेर भनौँ न पोलपाल गरेर पुरा गोजीमा राखेर छ अरे, पुरा ठुलो गोजीमा। अनि उनीहरूको कार्यक्रम सुरु भएछ अरे। त्यो भाले भङ्गेरा खाँदा त एकदम पावर हुँदो रहेछ अरे मित्रहरू। भङ्गेरा टाइपले नै भुर्रा ट्याप भुर्रा ट्याप गर्दै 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 15, 16, 17, 18 पटक, 18, 19 पटक मरेर गरेछ अरे त्यो जुङ्गे हलदारले। 20औं पटक त उसले त सक्दै सकेन अरे मित्रहरू। अनि त्यो उसले त केटीले त भनेछ अरे, ल सोह्र साइलीले तिमी हार्यौ, तिमी अब जिन्दगीभरि मेरो नोकर बन्नुपर्छ है जुङ्गे हलदार, तिमीले सक्यौ न भनेछ। पख न, 3-4 घन्टा त रेस्ट चाहियो नि मलाई भनेर। हुँदैन हुँदैन हुँदैन, रेगुलर भनेको मैले, नन स्टप, 2-3 मिनट छुट्टै कुरा हो, तर तिमीले त्यो 3-4 घन्टा पाउँदौ न भनेछ अरे। होइन ए बाबा सकेन नि त हौ, यसो 19 पटक त गरेकै हो नि त हौ भनेछ अरे। हे तिमी हार्यौ भन्दो रहेछ अरे। ल तिमी सजाय भोग्नु तयार हौ भनेछ। होइन म जसरी म सक्छु भन्दो रहेछ अरे। अब उसले त जिद्दी रहेछ अरे, दुइटै जिद्दी। ल जे गर्छौ गर भनेछ अरे जुङ्गे हलदारले। गएछ अरे अदालतमा, न्यायाधीशको सामने गएर जज साहब भनेछ, श्रीमान भन्नुहोस् भनेछ जजले, त्यो फलाना जुङ्गे हलदारले एउटा शर्त मेरो मानेन, त्यसलाई सजाय हुनु पर्यो, के हो कारण चाहिँ, काण्ड के हो भनेर भन्दाखेरि के थियो उसले गल्ती के गरेको? जज साहब दुधकोशी दोभान आयो मेरो जोभान, नाइटेभिर मुनि कोप्चे पानी खेतमा जुङ्गे हलदारले 20 मुरी धान फलाएर दिन्छु भनेको थियो, तर जज साहब शर्त बमोजिम उसले चाहिँ 19 मुरी मात्रै फलाएर भकारीमा हाल्यो, एक मुरी सकेन। अब शर्त बमोजिम उसले चाहिँ मेरो जिन्दगीभरि गुलाम बन्नुपर्ने छ, नोकर बन्नुपर्ने शर्त एग्रिमेन्ट थियो, तर त्यो न चाहिँ ऊ नोकर बन्नु चाहन्छ, न चाहिँ उसले चाहिँ त्यो 20 मुरी धान कम्प्लिट गर्नु सक्यो। जज साहब के गर्ने, म त पीडित भएँ नि भनेछ। ल को थियो त्यो जुङ्गे हलदार, कहाँ छ, ल लिएर खोजेर भनेर पुलिस पठाइहालेछ। पुलिस गएर दलबलसहित समातेर हतकडी लगाएर ल्याएछ अरे। ल ठिङ्राएछ अरे। अब जजको सामने खास काण्ड के हो, लु कुरा के हो भन्दाखेरि फेरि भन नानी भनेछ। त्यो सोह्र साइलीले भनेछ, जज साहब दुधकोशी दोभान आयो मेरो जोभान, नाइटेभिर मुनि यही कोप्चे पानी खेतमा यही जुङ्गे हलदारले 20 मुरी धान फलाएर दिन्छु भनेको, तर उसले 19 मुरी मात्रै फलाएर दियो, एक मुरी धान त उसले बाहिरै छोड्यो भनेछ। हो त भन्दाखेरि ल तिम्रो पालो बोल्ने पालो भन्दाखेरि जुङ्गे हलदारले जुङ्गा यसो गर्दै भनेछ, हो हजुर, म बुढो मान्छेले 20 मुरी धान ल्याएर 19 मुरी त भकारीमा ठैँकी ठ्याइँ पुरा छ्याम्की छ्याम भरेको हो, एक मुरी धान चाहिँ मैले नसकेर ढोकाको आडमा राखेको, अब सकिएन नि जज साहब, निकै अब एक घन्टा पनि रेस्ट दिएन उसले, एक घन्टापछि हालिदिउँला, 2 घन्टापछि रेस्ट पुरा इनर्जी आएपछि गरौँला भनेको उसले त मान्दै मान्दैन भनेछ अरे। जजले यसो कुरा सुनेछ अरे, उनीहरू चाहिँ कोर्ट ओर्डरमा बोलेको रहेछ अरे मित्रहरू। अनि जजले मध्यनजर राख्दै उनीहरूको कुरा सुनेर, ल मैले यो दुईजनाकै कुरा सुने, तिमी यति जवान हट्टाकट्टा भएर यो बुढो मान्छेले बिचरा 20 मुरी धान ल्याएर पनि 19 मुरी तिम्रो भकारीमा खनाएको रहेछ, एक मुरी धान तिमीले जवान तिमी नारी रहेछौ तानेर भकारीमा हाल्नु सक्यौ न, ल अब गरी खाऊ दुईजनाको गरी घरजम गरेर खाऊ है, त्यो कुरै सिद्धियो, ल अब यहाँ फेरि आइन्दा नआउनु भनेर दुईजनाको घरजम गराइदिएछ अरे मित्रहरू। अब यो कथा कस्तो लाग्यो तपाईँहरूलाई? यो जोक्स हो, जोक्सको रूपमा मात्रै लिनुहोला, यो विशेष गरी दिदीबहिनीहरूले नसुन्ने पनि हुन्छ है मित्रहरू। ल हस् त बाबा, यो टाइम पासको लागि मात्रै। Like share comment.